परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश।
राम्रो काम गरेको भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने थिएन।
चितवनबाट पनि हेर्न बाँकी छ। अब आजैबाट पनि सरकारले अब के नै के चाल चलेर चाहिँ रविलाई फेरि फसाउने, कसरी सिध्याउने, रासपालाई कसरी इन्ड गराउने भनेर कुरिराखेको होला। तर खबरदार सरकार होइन, खबरदार सरकार, जनताले अब बुझिसकेका छन् कि अब रगतको खोला बगेर होइन परिवर्तन सम्भव छैन।
मैले पार्लियामेन्टमा स्पष्ट रूपमा भनेको थिएँ, यो ऐतिहासिक भुल हुन्छ। यदि यो सरकारले डेलिभरी दिन सकेन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छ? मैले संसदमा उभिएर भनेको थिएँ, आज परिणाम देखिएको छ। संविधान संशोधन गर्छु भनेर बसेको सरकार झन्डै संविधान नै फेल हुने अवस्थामा पुग्दाखेरि पनि अझै चेतेको छैन। यतिखेर पनि ऊ सोचेर बसेको छ, रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु। तर गलत भइरहेको छ। जो व्यवस्थाप्रति प्रतिबद्ध भएर आएको छ, जसले परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश, राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन। तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ। यही चाहिँ मलाई थाहा छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब हामीसँग धेरै उपाय छैन। हामी हिंसात्मक आन्दोलन गर्न चाहँदैनौँ। रासपाले पोखरामा आन्दोलन गर्यो, तिमीहरू पनि उस्तै हो भनेर कसैले भने उस्तै होइन। मानवाधिकारवादीहरूले आएर मलाई भनेका थिए, तपाईँहरूले गर्नुभएको आन्दोलनबाट पोखरामा एउटा पात पनि झरेन, यस्तो पो आन्दोलन। तर घुसपेट भयो हाम्रो आन्दोलन पनि हामीले देख्यौँ। र जुन दिन अदालतमा मुद्दा बुझायो, हाम्रो पार्टीले विज्ञप्ति निकालेर भन्यो अब कुनै पनि आन्दोलन नगर्नु होला, किनकि सरकारको हातबाट अब अदालतमा गएको छ, हामीले अदालतलाई सम्मान गर्छौँ भनेर भनेका हौँ। तर यिनलाई त्यो पनि रुचेन। के रुच्छ यिनीहरूलाई? व्यवस्थाको पक्षमा बसेर निर्वाचनका माध्यमबाट 21 जना सांसदहरू लिएर आउँदा यिनीहरूलाई रुचेको छैन, पचेको छैन। मैले धेरै कुरा भन्नु छ, तर म चितवनका जनतालाई, चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। मलाई आज यति मात्र बोल्ने अनुमति दिनुहोला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक अश्रु ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ मेरो लागि, परिवर्तनका लागि। चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो लोकतान्त्रिक मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। चौरा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको थियो। षड्यन्त्रको यो सिलसिला, सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन। तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, छैन र हार मान्नेवाला पनि छैन। म जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौल्न म तयार भएर बसेको मान्छे। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। के भयो के भएन मैले भन्न पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु, लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाखी मान्छे चाहिँ म होइन, म टुलु टुलु। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। एउटा षड्यन्त्र, म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, निराशा आएको छ, त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो, त्यसलाई व्याख्या गरेर हुँदैन थियो, विश्लेषण गरेर हुँदैन थियो, लेख लेखेर हुँदैन थियो, गराउनका लागि मसँग टेलिभिजन थियो, तर टेलिभिजन पर्याप्त भएन। त्यसैले हामीले सक्रिय सुक्रिय भनेर घन्टी बजायौँ। घन्टी बजाएर 21-21 जना मान्छे संसदमा आएपछि मलाई लागेको थियो सुने होला अलिकति भए नि अब त हामी परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने सोचे होलान् भन्ने लागेको थियो। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे, हामीले सिंहदरबारमा घन्टी बजाउनतर्फ लागे, यिनीहरू घन्टी फुटाउनतर्फ लागे। मलाई दुःख लाग्छ, मलाई दुःख लाग्छ आदरणीय साथीहरू, यतिखेर लगभग प्रतिपक्षविहीन भएर बसेको छ। म सञ्चारकर्मी साथीहरूलाई यसरी सरकारी पक्ष नभइदिनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यतिखेर सशक्त दह्रो प्रतिपक्षको आवश्यकता छ। यदि तपाईँको इन्टेन्सन लोकतन्त्र बचाउने हो भने, लोकतन्त्रको खोल ओढेर देश लुट्ने हो भने तपाईँको मुखमा लोकतन्त्र र गणतन्त्र सुहाउँदैन, नलिनुहोस् त्यो नाम। होइन, साँच्चै लोकतन्त्र बचाउने हो भने प्रतिपक्ष भन्नुहोस्। यतिखेर प्रतिपक्ष मोर्चा बलियो हुन जरुरी छ। म सञ्चारकर्मी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
तर किनभने जनताले साह्रै दुःख दियो भने रवि लामिछाने पत्रकार, तपाईँ यस्तै पत्रकार हुनुहुन्थ्यो, उहाँले जनताको चाहिँ देख्न नसकेर यदि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र आज जनताको जित भएको रवि लामिछानेको जित हुनु नि जनताको जित र अब आउने शासनमा रवि लामिछाने कसैले थुन्न सक्ने ताकत देखिँदैन।
हस्, तपाईँ पनि अघिदेखि नै रवि लामिछानेको सम्बोधन सुनिरहनु भएको थियो र त्यो आक्रोश पनि रविभित्र देखिएको थियो होइन?
सर्वप्रथम त म आदरणीय हाम्रो उपप्रधान तथा गृहमन्त्री रवि दाईप्रति कसरी सम्मान र सम्मान गरौँ है, एकदम म हर्षित छु आजको दिनमा।
आजको दिनमा भन्नु। पूर्व।
तर 166 दिनपछि फेरि नियुक्त हुनुभएको छ हाम्रो पार्टी कार्यालयमा। अब म बाँकी कुरा धेरै लामो नभनिकन यो सरकार दुई तिहाईको सरकार बहुमतले यहाँसम्म दुःख दिएको थियो, अब यो दुःख फेरि उल्टै भोग्नुपर्ने छ यो दुई तिहाईको सरकारले। अब रवि दाईसँग eye to eye contact, smiling face, so excitement भएर कुरा गर्ने यो सरकारको कुनै पनि हालतमा दम्म नै छैन, यो ढुक्क हुनुहोस् ल।
हस्, धन्यवाद।
हस्।
तपाईँले सोच्दै हुनुहुन्छ नि पार्टीलाई कति अपरिहार्य छ भनेर। यो कुरा पार्टीलाई मात्र होइन, सिङ्गो देशलाई नै अपरिहार्य छ। अहिले रवि सरको खोजीमा सिङ्गो देश छ। दुई तिहाईको सरकार डरले एकदम थुरथुरै भइरहेको छ। धन्यवाद।
ओके, के देख्नुभयो रवि लामिछानेको आजको सम्बोधनले साँच्चीकै उहाँलाई पीडा रहेछ भन्ने महसुस गर्नुभयो?
ल उहाँलाई पीडा मात्र होइन, यो देशलाई नै पीडा छ। उहाँलाई पीडा छ, यो देशको लागि पीडा छ के, यो समाजको लागि पीडा छ। 36 वर्षसम्म यो देश बर्बाद पारेकालाई तसनस पार्ने भनेको जनताबाट, फेरि जनताबाट तसनस पार्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछाने हुनुहुन्थ्यो। तर यी पापीहरूले विभिन्न किसिमका प्रतिशोध गरेर जेल लगे, नेल लगे, हिरासत लगे, 84 दिनसम्म अथवा 3-3 4-4 महिनासम्म, 5-5 महिनासम्म त्यसलाई गर्दा पनि कुनै प्रमाण नपाउँदा आज तिनीहरूको सबको नाश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो।
ओके, तपाईँलाई के लाग्छ रवि लामिछानेले अब म पहिले जस्तै हुन्छु भन्नुभएको छ नि, त्यो होला जस्तो लाग्छ?
पहिलो जस्तो पनि मात्र होइन, एउटा जब जेल र नेल खाइसकेपछि त्योभन्दा पनि झन् शक्तिशाली हुन्छ राजसभा।
तपाईँ आफै पनि जेल बसेर आउनुभएको केही दिन होइन, रवि लामिछानेकै कारण त्यो आज रवि लामिछानेको त्यो आवाज, बलियो आवाज सुन्दाखेरि पहिलेकै रवि लामिछाने पाउनुभयो?
हजुर हजुर हो हजुर, धेरै बलियो रवि लामिछाने, किनभने मैले जेलमा बसेँ नि, मलाई यति विश्वास लाग्यो यी पापीहरूले मलाई त यति प्रतिशोध गरे भने यो देशका 36 वर्ष शासन गरेलाई तसनस पार्नेलाई रवि लामिछानेलाई के प्रतिशोध गरेन भन्ने कुरा विश्वास लाग्यो। झन् पार्टी सभापतिप्रति झन् दृढता बढ्यो, शक्ति बढ्यो, विश्वास बढ्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने मात्र होइन, रवि लामिछाने मार्फत यो देशका हरेक जिल्लामा रवि लामिछाने बनाइसक्यो रवि लामिछानेले।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यहाँ राजसभाका धेरै समर्थकहरू रवि लामिछानेको यो अहिलेको सम्बोधन सुन्नका लागि आइरहनु।
यत्रो दिन यत्रो समयसम्म त धैर्य गरेरै बस्नुभएको थियो नि त होइन र? अब यो धैर्यलाई अब हामीले तोड्नु नै पर्छ भनेरै ब्याक हुनुभएको हो। हामी त एकदम खुसी छौँ रवि दाई। आम नागरिक जो चाहिँ निस्वार्थ देशको लागि भनेर सोचिराखेको आम नागरिकहरू पनि रवि दाई ब्याक हुँदा खुसी नै छन्।
भनेको अब रवि लामिछानेले जसरी अदालतको त्यो ढोकाबाट भनौँ, सरकारी वकिलको कार्यालयको ढोकाबाट म बाघ हो भनेर भनिरहँदाखेरि साँच्चै उहाँ बाघ भएर निस्किने अवस्था छ कि अथवा यो मुद्दा लागिसके पछाडि अब झन् कमजोर हुने अवस्था देखिन्छ?
कमजोर यस्तो हो, सरकारले के के गरेको छ, सरकारले के के गरेको छ होइन, राज्यले एकजना व्यक्तिलाई हेर्नु न, व्यवस्था परिवर्तन हुँदाखेरि पनि यो सरकार डराउने, एउटा व्यक्तिले राजनीतिमा आएर यिनीहरूलाई चाहिँ सिध्याउँछु भन्दा पनि यो सरकार डराउने, सरकार डराएको डराइ, साँच्चै सरकार डराएकै हो, कायरै भएको हो सरकार। एकजना व्यक्तिसँग पनि डराउने अनि व्यवस्था परिवर्तन आएकासँग पनि डराउने क्या, दुवैजनासँग प्रतिशोध
भनेको अब यो आजको बोलीले त फेरि डर थपिदियो, थप्ने अवस्था रहन्छ,
हो। यो सरकारलाई डर होइन त, रविलाई त एक प्रकारले मुख बन्दै गराएर राखेको थियो नि त रवि दाईको त। रवि दाईको बोली होइन, यो आक्रोश त अब त हरेकले सुन्ने भयो नि त होइन। यो सरकार डराउँछ, अझै पनि डराउँछ र यो डरको सीमा नागेर यिनीहरूले के के हरकत गर्छन् त्यो हेर्न बाँकी छ क्या, बाँकी छ, के के गर्छन् के के गर्छन् क्या,
हेर्न बाँकी छ। अब त्यो चितवनमा देखाउँछु उहाँले भनिरहँदा त्यो चितवनबाट हेर्न बाँकी हो।
त्यो चितवनबाट पनि हेर्न बाँकी छ। अब आजैबाट पनि सरकारले अब के नै के चाल चलेर चाहिँ रविलाई फेरि फसाउने, कसरी सिध्याउने, रासपालाई कसरी इन्ड गराउने भनेर कुरिराखेको होला। तर खबरदार सरकार होइन, खबरदार सरकार, जनताले अब बुझिसकेका छन् कि अब रगतको खोला बगेर होइन परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव छ त्यो बेलामा सम्भव छ जुन बेलामा मतको युद्ध लडिन्छ।
त्यो युद्धमा न घर जल्छ न नागरिकको शरीर जल्छ, त्यो मतको युद्ध हुन्छ। त्यो युद्ध लड्नको लागि आम नागरिकहरू तयार भएर बस्नु होला। त्यो युद्ध हामीले 84मा लडेर यिनीहरूलाई पत्ता साफ गराउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्।